पवित्र पाशुपत क्षेत्र शिव शताषी धाम 108 कुण्डसहितको महायज्ञ यसरी प्रारम्भ भइरहेको शुभ अवसरमा यहाँ आइपुग्ने मौका मिल्यो सौभाग्यले।
यो 108 को हो।
यो 108 महायज्ञको दर्शन गर्नमा यहाँ भक्तजनहरू यसरी ध्यानपूर्वक हेरिरहनु भएको छ।
मायगे राधे राधे भन्दै राधे राधे। ए यो लडाउँदैन।
यही हेर्ने क्रममा हाम्रो सानो भक्तजन पनि आउनु भएको छ। साना साना भक्तजनहरू यहाँ यसरी।
झन् यता हेर्नु।
ए
हाँसिदिनु न काले
हाई,
गरिदिनु नि।
यो युट्युबमा पोस्ट हुने हो कि।
बीज अंकुरित हुने क्षमता छ। त्यसैले हजुरहरूले पनि यहाँ एक एक दुई दुई दानो बिउ छरेरै जाने। बिउ भनेको के त? थोरै थोरै सबैले दानको पनि सदुपयोग, दान रूपी बिउ यदि यति गौरूपी मलिलो भूमिमा पर्यो भने त्यो कहिल्यै पनि मर्दैन, हमेसा तपाईँको
व्यापक ठुलो मण्डप बनाइएको छ, सजाइएको छ। 108वटा यसरी चुलाहरू, यसरी होम गर्ने यज्ञहरू बनाइएको छ यहाँ।
बुझियो? बुझियो बुझेन भनेको के बोल्नु? नेपालीमा अलिक सम्झाउन गाह्रो अनुभव भइराखेको छ। बुझाउनु कहिलेकाहीँ चाहिँ धेरै बुझ्यो भने सबै काम बुझ्ने गरी बुझिन्छ, एकाधिकै बुझौँ। र यो भूमिमा परम पावन गौमाताको सानिध्यमा, परम पावन गौमाताको उसमा यदि हजुरले थोरै थोरै पनि गौमातालाई आहुति दिनुभयो, केही दक्षिणा दिनुभयो, केही दान दिनुभयो, पराल दिने, चोकर दिने, एक एक मुठो घाँस दिने, घाँस भनेको पराल। काशीको पावन भूमि, गोपाल महायज्ञ, गौशाला पावन भूमि, शास्त्रले त्यो भूमि पवित्र छ कि छैन भन्ने शोधन गरिराख्नु पर्छ।
यो पवित्र तुलादान गर्ने क्षेत्र हो यो।
त्यस्तो पावन भूमिमा हामी बसेका छौँ।
यहाँ बसेर आफ्नो वेट बराबरको धन सम्पत्ति तुलादान गर्न सकिन्छ।
आज एकादशीको दिन हो। हजुरहरूले थोरै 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 दिनुभयो भने पनि एक एक मुठाको बिटो बोकेर त आउँदैन। यहाँबाट भैला डुब्बाबाट, यहाँबाट इटारी दमकबाट परालको बिटो लिएर आउन सकिँदैन।
यो सबै दान गरिएका चामलहरू, धानहरू हुन्।
के गर्ने त? हजुरको एक हेक्टर पराल धेरैभन्दा धेरै 4000 5000 रुपियाँमा एक हेक्टर पराल आउँछ। कमसेकम वर्ष दिन गाई कोसिस गर्ने गोमाताका नाममा, तर नसुत्किने नबिर्सिने। एउटा विशेष हामी लाउनु भन्दा पनि मान्छेलाई के छ अरे? हजुर एउटा कुरो भन्यो है त, कोही पनि नबोल्नु त अगाडि, ल सबैले भन्नु त राधे राधे।
सबै चामलै चामल हो यो।
टोपी माताजीले चाहिँ जसै तसै गरेर एउटा औँठी लाउनु भएछ। त्यति बेलाको समय अचेल उनी यस्तो सुन पनि थिएन, त्यति पैसा के भन्छ अरे?
कर्णफुललाई के भन्छ? टप, यो टप लाउन पनि सङ्घर्ष गर्नुपर्छ। यहाँ पनि तान्न सक्छ। यहाँ दुईटा सिक्री हराइसके र निवेदन यो छ, कसो भने त ठिकै छ, कसैले इमान्दारीपूर्वक ल्याएर काउन्टरमा जम्मा गरिदिने, हाम्रो महाराजजीलाई दिने, यी व्यासपीठमा ल्याएर दिने। एकजना भने हामी कोही पनि यसको जिम्मेदार छैनौँ। कसैले ल्याएर दियो भने त्यो हामी हजुरहरूलाई अर्पण गरिदिने, वापस गरिदिने, तर आफ्नो सामानको स्वयं जिम्मेदारी बसौँ। अर्को कुरो, विशेष गरी जसले प्राप्त गर्नुभयो हराएको पनि हुन सक्छ, कसैले तानो पनि त्यसो पनि भन्न सकिँदैन, कसैले हराउन पनि सक्छ, तल खस्न पनि सक्छ। यदि कसैले प्राप्त गर्नुभयो भने ल्याएर दिनुहोला। बोल गोविन्द भगवानको। आज एकादशीको पावन पर्व, आज एकादशीको पावन तिथि, यत्रो विशाल यज्ञमा हजुरहरूको उपस्थित छ। सबैले थोरै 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 दान गरौँ। एकछिन पछाडि हाम्रो परम पूज्य प्रातः स्मरणीय जगतगुरुजी महाराजजीको आगमन हुन्छ। 2, 4, 10।
जाने।
बोल गोविन्द भगवान की। अब यहाँ अलिकति सृष्टिको क्रम वर्णन गर्ने।
गोविन्द गोपाल बोलो।
ले कल्याण गर्नु रक्षा गर्नु विष्णु पक्का हुन्छ। धन्यवाद। पर्यटन पौडाल पर्यटन पौडाल अग्निधाराबाट 120 रुपियाँ सहयोग गर्नुपर्छ। उहाँलाई सम्पूर्ण परिवारजना सदस्य माता श्रद्धाले कल्याण गर्नु रक्षा गर्नु। त्यसै सहयोग गर्नुपर्छ। उहाँलाई सम्पूर्ण परिवारजना सदस्य माता श्रद्धाले कल्याण गर्नु हुन्छ।
हस् त भक्तजन दर्शकवृन्दहरू, शताषी धाम 108 महाकुम्भ मेलाको छोटो मिठो दर्शन गर्ने अवसर मिलेकोमा
त्यसरी ओली नम्बर 5बाट 320 रुपियाँ सहयोग गर्नुहुन्छ। उहाँलाई सम्पूर्ण परिवारजना सदस्य माता कल्याण गर्नु रक्षा गर्नु।
खुसी व्यक्त गर्दै सबै भक्तजनहरूलाई शान्ति मिलोस्।
सबै ठाउँमा अलिअलि अलिअलि झोला नबोकिराख्नु कति बोक्नु।